Class 8 math exercise 6 page number 76 part 7। यहाँ भन्छ 17मा 10 जना मानिसले प्रतिदिन 7 घण्टाको दरले 2 दिनमा एउटा सडक निर्माण गर्न सक्छन् भने समान काम भएको सडक 5 दिनमा 5जना मानिसले 14 दिनमा प्रतिदिन कति घण्टाको दरले काम गर्दा निर्माण गर्न सक्छन् पत्ता लगाऊ। ल, त्यहाँ छ 10जना मानिसले दुई दिनमा प्रतिदिन 7 घण्टाको दरले काम गर्न सक्छन्। अब हेर, एउटा मान्छेले हेर, एउटा मान्छेले, अब हेर त एकजना मान्छेले 2 दिनमा, एकजना मान्छेले 2 दिनमा प्रतिदिन ल त मान्छे घट्छ त समय बढ्छ, समय बढ्छ त के हुन्छ? 7 गुणा 10 आवरको दरले काम गर्न सक्छन्। अब हेर, एक मानिसले अब 2 दिनमा यति काम गर्छ, एक दिनमा कति काम गर्छ? एक दिनमा त दिन घट्यो त समय बढ्छ, दिन घट्यो भने त समय बढ्छ। एक दिनमा प्रतिदिन 7 गुणा 10 गुणा 2 घण्टाको दरले काम गर्न सक्छन्। अब हेर भयो। अब के भन्छ यहाँ? यहाँ भन्छ 5जना, कतिजना? 5जना। त पाँचजनाले एक दिनमा, अब हेर त मान्छे बढ्यो त आवर घट्छ, मान्छे बढ्यो भने आवर घट्छ, घन्टा कम हुन्छ। त 7 गुणा 10 गुणा 2/5 घन्टाको दरले। अब हेर, 5जनाले अब भन्छ एक घन्टामा यहाँ भन्छ यो काम, अब भन्छ 14 दिनमा एक दिनमा यति काम, एक दिनमा यति काम गर्छन्, एक दिनमा त 14 दिनमा कति काम, 14 दिनमा कति काम गर्छन्? त 14 दिनमा दिन त बढ्यो त आवर कम भइहाल्छ, घन्टा कम भइहाल्छ, अर्थात् भाग गर्ने। त 7 गुणा 10 गुणा 2 भागा 5 अनि 14ले भाग गर, भयो। अब यसो कटाउन अनि गुणा गर्ने, एन्सर निस्किहाल्छ। त 5जनाले 14 दिनमा कति त काट्नु पर्यो। यसलाई गुणा भाग गर्दाखेरि 2 आउँछ, अर्थात् 2 घन्टा, 2 घन्टा, 2 घन्टा घन्टाको दरले काम गर्छन् भयो, अर्थात् 2 घन्टा एन्सर भयो। ल यसपछि आऊ तिमीहरू 18 नम्बरमा। कति नम्बर? 18 नम्बर। 18मा भन्छ एउटा 54 मिटर लामो पर्खाल 18 जना मानिसले 10 दिनमा बनाउन सक्छन् भने 66 मिटर लामो पर्खाल बनाउन 22 दिनमा निर्माण सम्पन्न गर्न समान क्षमता भएका कति मानिसको चाहिएला, कतिवटा मानिस चाहिएलान्, के चाहिएलान्, मानिस कतिवटा चाहिएलान्। अब यसलाई निकाल तिमीहरू। त्यहाँ भन्छ 54 मिटर लामो पर्खाल 10 दिनमा बनाउन 18 मानिस चाहिएलान्, 18 मानिस चाहिएला। अब हेर, 1 मिटर पर्खाल बनाउन कति चाहिएला? हेर, 1 मिटर लामो पर्खाल 10 दिनमा बनाउन, हेर त लम्बाइ कम भयो त मानिस कम चाहिन्छ, लम्बाइ कम भयो त मानिस कम चाहिन्छ। त्यो के गर्ने? भाग गर्ने। त 18/54 मान्छे चाहिन्छ भयो। अब हेर तिमीहरूले एक मिटर लामो पर्खाल, अब हेर, अब बनाउनुहोस् यसलाई एक दिनमा बनाउन। अब दिन त घट्यो, त दिन घट्यो भने के चाहिन्छ? दिन घट्यो त मान्छे बढी लाग्छ। 10 दिनमा त यति 10 दिनमा बनाउन यति मान्छे चाहिन्छ, यति मान्छे चाहिन्छ। त दिन घट्यो भने त बढी मान्छे चाहिन्छ, बढी मान्छे चाहिन्छ। दिन घट्यो भने बढी मान्छे चाहिन्छ। यसले के गर्ने? गुणा गर्ने। 18 गुणा 10/54 मान्छे चाहिन्छ भयो। अब हेर, अब फेरि भन्छ यहाँ 66 मिटर, कति? 66 मिटर, 66 मिटर लामो पर्खाल एक दिनमा बनाउन कति मान्छे चाहिन्छ त? लम्बाइ बढ्यो त मान्छेको सङ्ख्या बढ्छ। त्यो के गर्नु पर्यो? गुणा गर्नु पर्यो। त 18 गुणा 10 गुणा 66/54 मान्छे चाहिन्छ। अब हेर त 66 मिटर पर्खाल बनाउन, अब हेर एक दिनमा यति बन्छ, एक दिनमा यति बनाउँछन्, एक दिनमा यति बनाउँछन्, एक दिनमा यति मान्छेको आवश्यकता पर्छ, एक दिनमा यति मान्छेको आवश्यकता पर्छ, एक दिनमा यति मान्छेको आवश्यकता पर्छ। अब हेर त 22 दिनमा कति पर्छ त? 22 दिनमा कति पर्छ त? दिन बढ्यो, दिन बढ्यो त कम मान्छेको आवश्यकता पर्छ, कम मानिसको। त के गर्ने? 18 गुणा 10 गुणा 66 बट्टा 54 गुणा 22 भयो। कम मान्छेको आवश्यकता पर्छ। यसलाई गुणाभाग गर्ने, एन्सर निक्लिहाल्छ। त हेर तिमीहरू 66 मिटर 22 दिनमा बनाउन गुणाभाग गर्ने। हेर तिमीहरू गुणाभाग गर्यो भने 10 मानिस चाहिन्छ। कति मान्छे? 10 मान्छे। त 10 मानिस चाहिन्छ भयो, अर्थात् 10 मानिस एन्सर भयो। एन्सर भयो 10 मानिस भयो। ल यसपछि 19 नम्बरमा हो। 19मा के भन्छ हेर्ने। यहाँ छ 19 नम्बर, भन्छ 20 मिटर 20 जना मानिसले 40 मिटर लामो र 20 मिटर चौडा भएको पार्क बनाउन 25 दिन लाग्छ भने 50 जनाले 45 मिटर लामो हैन 50 मिटर लामो र 20 मिटर चौडा पार्क बनाउन कति दिन लाग्छ? कति दिन लाग्छ? दिन निकाल्नु छ। के निकाल्नु छ? दिन। अब तिमीहरूले यहाँ छ त 20 मानिसले 40 मिटर लामो र 20 मिटर चौडा पार्क बनाउन 25 दिन लाग्छ। ठिक छ। अब तिमीहरूले त भन्छ एक मानिसले 40 मिटर लामो र 20 मिटर चौडा पार्क बनाउन। अब हेर, 20 मानिसले त 25 दिन लाग्छ, 20 मानिसले 25 दिन लाग्छ। एक मानिस त बढी दिन लाग्छ, एक मानिसले बनाउन बढी दिन लाग्छ। त गुणा गर्ने, के गर्ने? गुणा गर्ने। त 25 गुणा 20 दिन लाग्छ भयो। अब हेर, अब एक मानिसले 1 मिटर लामो र 20 मिटर चौडा पर्खाल बनाउन कति दिन लाग्छ? त लामो 1 मिटर भयो, त लामो 1 मिटर भयो त कम मान्छे चाहिन्छ, कम मान्छे चाहिन्छ। लामो 1 मिटर भयो त कम मान्छे चाहिन्छ। त के गर्ने? भाग गर्ने। त 25 गुणा 20 बट्टा 40 भयो। अब हेर, फेरि हेर, फेरि भन्छ, अब हेर, अब चौडाइ पनि कम भयो। एक मानिसले एक मिटर लामो र 1 मिटर चौडा, 1 मिटर चौडा, यहाँ 20 मान्छे छ, 1 मिटर चौडा छ, कम चौडा छ, त कम मान्छे चाहिन्छ। त 1 मिटर चौडा, 1 मिटर चौडा बनाउन कति चाहिन्छ? कम मान्छे चाहिन्छ, त भाग गर्ने। त 25 गुणा 20 बट्टा 40 गुणा 40 गुणा 20 मान्छे चाहिन्छ। ठिक छ। अब हेर तिमीहरूले भयो। अब हेर तिमीहरूले, अब यहाँ के भन्छ, 50 मानिस, 50 जना मानिसले, 50 मानिसले त 50 मानिसले 1 मिटर, 1 मिटर, 1 मिटर लामो र 1 मिटर चौडा पर्खाल बनाउन कति मान्छे चाहिन्छ? त लामो 50 मिटर छ, त यहाँ हेर, त 50 मानिसले 1 मिटर लामो र 1 मिटर चौडा पार्क बनाउन कति मान्छे चाहिन्छ? त मान्छे बढ्यो, मान्छे बढ्यो त दिन कम लाग्छ, दिन कम लाग्छ। ल त मान्छे बढ्यो भने त दिन कम लाग्छ, मान्छे बढ्यो भने दिन कम लाग्छ। त 50ले भाग गरेको, 50ले गरेको भाग गरेको भयो। अब हेर तिमीहरूले, फेरि हेर तिमीहरूले, त 50 मानिसले एक मिटर छैन, त कति बनाउनु छ? अहिले चाहिँ यहाँ 50 मिटर, कति मिटर? 50 मिटर। त 50 मिटर, 50 मिटर लामो र 1 मिटर चौडा कति लाग्छ त? लम्बाइ बढ्यो, त लम्बाइ बढ्यो भने त मान्छेको सङ्ख्या त बढ्छ, लम्बाइ बढ्यो त मान्छेको सङ्ख्या त बढ्छ, त गुणा गर्ने, के गर्ने? गुणा गर्ने। त हुन्छ 25 गुणा 20 गुणा 50ले गुणा गर, 50 बट्टा 40 गुणा 20 गुणा 50 भयो। अब हेर तिमीहरू, त 50 मानिसले 50 मिटर लामो र कति मिटर चौडा? 40 मिटर चौडा, कति? 40 मिटर, त 40 मिटर चौडा बनाउन कति मान्छे चाहिन्छ? त कति दिन चाहिन्छ? कति दिन चाहिन्छ? कति दिन? चौडाइ त बढ्यो त दिन पनि बढी लाग्छ, चौडाइ बढ्यो त दिन पनि बढी लाग्छ, त के गर्ने? गुणा गर्ने। त 25 गुणा 20 गुणा 50 गुणा 40 बट्टा 40 गुणा 20 गुणा 50 भयो। गुणा गर्यो। अब यसलाई गुणा गर, एन्सर निक्लिहाल्छ। त लेख तिमीहरू, 50 मानिसले 50 मिटर लामो 40 मिटर चौडा बनाउन कति मान्छे चाहिन्छ? गुणा भाग गर्ने निस्किहाल्छ। त के आउँछ? 25 दिन लाग्छ। ल त 50 मानिसले 50 मिटर लामो 40 मिटर चौडा पार्क बनाउन 25 दिन लाग्छ। एन्सर भयो 25 दिन एन्सर भयो। ल एन्सर भयो। अब 20 नम्बरमा आऊ। यहाँ छ, यदि 25 मान्छेले 30 दिनमा 5000 कमाउँछन् भने, 5 लाख कमाउँछन् भने एक मान्छेले एक दिनमा कति कमाउँछन्? अनि कतिजना मान्छेले 10 दिनमा 5 लाख कमाउँछन्? 25 जना मानिसले 1 लाख कमाउन कति दिन लाग्छ? अनि 5 जना मानिसले 40 दिनमा कति कमाउँछ निकाल। अब तिमीले अब हेर, यहाँ छ 25 मानिसले 30 दिनमा 5 लाख कमाउँछ। कति? 5 लाख कमाउँछन् भने एक मानिसले, अब एक मानिसले 30 दिनमा रु कति? त 50 मानिसले यति कमाउँछ त एक मान्छेले कम कमाउँछ त भाग गर्ने हो, कमाउँछन्, भाग गर्ने 25ले भयो। अब भन्छ एक मानिसले एक दिनमा कति कमाउँछन्? त 30 दिनमा त यति गर्यो, 30 दिनमा त यति कमायो, एक दिनमा त कम कमाउँछ, एक दिनमा कम कमाउँछ त भाग गर्ने रु 1 2 3 4 5, 50,000 बटा 25 गुणा 30 भयो। अब हेर तिमीहरूले, अब हेर, अब भन्छ अब गुणा भाग गर। एक मान्छेले एक दिनमा रु, अब गुणा भाग गर, एक मानिसले एक दिनमा 666.67 कमाउँछ। एन्सर भयो, एक दिनको एन्सर भयो। एक मान्छे एक दिनमा यति कमाउँछ। क को एन्सर, क को एन्सर, कसको क को एन्सर भयो। अब हेर तिमीहरूले यसपछि ख कति बनाउने? ख नम्बर, खमा के भन्छ? अब हेर त भन्छ कतिजना मानिसले 10 दिनमा 5 लाख कमाउँछ। कतिजना मानिसले 10 दिनमा 5 लाख कमाउँछ त हेर यहाँ त 30 दिनमा 5 लाख कमाउन 25 मानिसको आवश्यकता पर्छ। 30 दिनमा 5 लाख कमाउन 25 मानिसको आवश्यकता पर्छ। एक दिनमा हेर, एक दिनमा दिनमा रु 5 लाख कमाउन, त 5 लाख कमाउन कति चाहिन्छ? त 30 मान्छेले 5 लाख कमाउन यति 30 दिनमा 5 लाख कमाउन यति मान्छे चाहिन्छ। एक दिनमा 5 लाख कमाउन त बढी मान्छे चाहियो, बढी मान्छे चाहियो त गुणा गर्ने 25 गुणा 30 मान्छे चाहिन्छ। भयो। अब हेर, एक दिनमा रु कति भन्छ 10 दिनमा। ल, एक दिनमा 5 लाख कमाउन कति भइहाल्छ, यसमा गुणा गर्ने भयो। त कति भयो? 25 यहाँ 75, 75 0 भइहाल्छ। अनि र भन्छ 10 दिनमा कति दिनमा? 10 दिनमा, 10 दिनमा त 10 दिनमा 5 लाख रु 5 लाख, एकछिन, 10 दिनमा 5 लाख कमाउन कति मान्छे चाहिन्छ? त मान्छे बढ्यो, मान्छे बढ्यो त ए मान्छे होइन, दिन बढ्यो त मान्छे कम चाहिन्छ, मान्छे कम चाहिन्छ, दिन बढ्यो त मान्छे कम चाहिन्छ, अर्थात् 750/10 मान्छे चाहिन्छ, मान्छे कम लाग्छ। दिन बढ्यो भने मान्छे कम लाग्छ, अर्थात् 0 0 कट्यो, कति भइहाल्छ? 10 दिनमा 5 लाख रु 5 लाख कमाउन 75 मानिस चाहिन्छ। 75 एन्सर भयो। अब हेर, 25 मान्छेले 5 लाख कमाउन 30 दिन लाग्छ, 30 दिन लाग्छ। अब निकाल्नु छ 25 मान्छेले 1 लाख कमाउन कति, 25 मान्छेले 1 लाख कमाउन कति लाग्छ? 1 लाख हैन त 25 मान्छेले त 25 मान्छेले 1 लाख, त पहिले एक निकाल्नु पर्यो त रु 1 कमाउन। अब हेर, 25 मान्छेले 5 लाख कमाउन, 5 लाख कमाउन 30 दिन लाग्छ। त 25 मान्छेले एक रुपियाँ कमाउन, 1 रुपियाँ कमाउन, 1 रुपियाँ कमाउन, 1 रुपियाँ कमाउन कम दिन लाग्छ, कम दिन लाग्छ। त यसलाई गर्ने भाग गर्ने, 30 बट्टा ल दिन लाग्छ। 25 मान्छेले एक दिनमा यति रुपियाँ कमाउँछ, एक दिनमा यति रुपियाँ कमाउँछ। अब हेर त 25 मान्छेले 1 लाख, कति 1 लाख बढी भयो, 1 लाख हेर 1 2 3 4 5, 1 लाख बढी रकम भयो त बढी लाग्छ, त गुणा गर्ने 30 गुणा 1 1 1 2 3 4 5 बट्टा 1 2 1 2 3 भयो। यसमा गुणा भाग गर्ने एन्सर आइहाल्छ। त 25 दिनमा रु 1 2 3 4 5 1 लाख कमाउन कति लाग्छ? तर यो कट्यो 1 2 3 4 5 1 2 1 2 3 4 5, यो कट्यो यो कट्यो हैन। अब भाग गर्ने 30मा 5ले भाग गर्ने 6 25 6 25 30, 6 दिन 6 दिन लाग्छ। एन्सर भयो 6 दिन भयो। अब हेर यसपछि आऊ तिमीहरू घमा, कतिमा? घमा। भन्छ 25 मान्छेले 30 दिनमा 5 लाख कमाउँछ, त भन्छ 5 मान्छेले 40 दिनमा कति कमाउँछ? 5 मान्छेले त यसलाई निकाल पहिले। एक मान्छेले हेर, एक मानिसले 30 दिनमा त कति कमाउँछ? एक मानिस त कम कमाउँछ, त रु 25ले भाग गर्ने भयो। एक मान्छेले कम कमाउँछ। अब हेर 30 दिनमा यति कमाउँछ, एक दिनमा कम कमाउँछ। एक दिनमा कम कमाउँछ त 30ले भाग गर्ने, त 1 2 3 4 5, 5 लाख बट्टा 25 गुणा 30 कमाउँछ भयो। अब हेर तिमीहरूले, अब हेर त भन्छ 5 मान्छे, कति? 5 मान्छे, त 5 मान्छेले कति कमाउँछ? त एक दिनमा त यति कमाउँछ, त मान्छे बढ्यो त आम्दानी पनि बढिहाल्छ, त गुणा गर्ने गुणा 5 बट्टा 25 गुणा 30 भयो। अब हेर, अब भन्छ अब 5 मान्छे 40 कति दिनमा? 40 दिनमा, 40 दिन, त 40 दिनमा त कति भयो? त दिन बढ्यो, त आम्दानी पनि बढिहाल्छ। दिन बढ्यो भने आम्दानी पनि बढिहाल्छ। त के भयो? गुणा गर्ने त 5 0 0 0 0 0 गुणा 5 गुणा 40 बट्टा 25 गुणा 20 भयो। यसलाई गुणा भाग गर्ने एन्सर आइहाल्छ। ल त यहाँ 30 लेख्नु थियो, 20 मैले गरेको थिएँ, यहाँ 30 छ, कति छ? 30, यहाँ पनि 30 छ, होइन? त 5 मान्छेले 40 दिनमा कति आउँछ एन्सर? कति कमाउँछन्? 1,33,333 रुपियाँ 33 पैसा। अर्थात् लेख यसलाई त भयो। त 5 मान्छेले 40 दिनमा 1,33,333 रुपियाँ 33 पैसा कमाउँछन्, एन्सर भयो। यो हिसाब सिद्धियो। अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।